This is TV Today Network. You are watching TV Today HD.
नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। नेपालमा कोरोना संक्रमित 4 जना व्यक्ति पूर्ण रूपमा निको, बाँकी 27 जना संक्रमितहरूको विभिन्न अस्पतालमा उपचार हुँदै स्वास्थ्य अवस्था सामान्य। कोरोना संक्रमित बढेसँगै लकडाउनमा थप कडाई, दैनिक जीवन र सामाजिक क्रियाकलाप ठप्प, अत्यावश्यक सेवाका सवारी साधन भने सहजै सञ्चालनमा। पोखरा महानगर परिषदमा स्वचालित सेनिटाइजर टनेल सञ्चालनमा, 5 सेकेन्डमै होल बडीलाई सेनिटाइज गर्न सकिने, संक्रमण रोकथाममा सघाउ पुग्ने महानगरको दावी। कोरोना भाइरस बीमा लेखा आइतबारबाट सुरु, संक्रमण प्रमाणित भएमा बीमा दावी गर्न सकिने, खरिदका लागि प्रति व्यक्ति 500 र सामूहिक 300 रुपैयाँ लाग्ने। र विश्वभर कोभिड-19 संक्रमण तीव्र, 1,61,000 भन्दा बढीको मृत्यु। कोरोनाबाट विदेशमा मृत्यु हुने नेपालीको संख्या 28 पुग्यो, 1000 संक्रमित। अब समाचार विस्तारमा। विभिन्न अस्पतालमा उपचाररत कोरोना संक्रमितहरूमध्ये 4 जना व्यक्ति उपचार पश्चात निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले नियमित पत्रकार सम्मेलनमा आइतबारसम्म विभिन्न अस्पतालमा उपचाररत 4 जना व्यक्ति निको भएर घर फर्किएको बताएको हो। मन्त्रालयका अनुसार अहिलेसम्म नेपालमा 31 जनामा कोरोना पोजिटिभ देखिएको छ। अहिले 27 जना उपचाररत रहेका छन्। शनिबार उदयपुरमा एकजनामा कोरोना पोजिटिभ देखिएसँगै संक्रमितहरूको संख्या 31 पुगेको छ।
जना मध्ये 4 जना निको भई घर फर्किएका र अन्य 27 जना विभिन्न अस्पतालमा उपचार भइरहेको छ। टेकुमा 1 जना, पाटनमा 2 जना, बागलुङमा 1 जना, धनगढीमा 4 जना, वीरगञ्जमा 4 जना, भरतपुरमा 2 जना र विराटनगरमा 13 जना। सबैको स्वास्थ्य स्थिति सामान्य रहेको छ।
मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार आइतबारसम्म पीसीआर विधिबाट 8081 जनाको परीक्षण गरिएको छ। आरडीटी विधिबाट 21,486 जनाको परीक्षण गरिएको छ। प्रदेशहरूमा परीक्षणका लागि थप किटहरू पठाइएको छ। भेरी अस्पतालमा पनि आइतबारबाट पीसीआर विधिबाट परीक्षण सुरु भएको छ। यो सँगै देशभरि 15वटा अस्पतालबाट पीसीआर प्रविधिबाट परीक्षण सुरु भएको प्रवक्ता देवकोटाले बताउनुभयो। हालसम्म 5180 जना क्वारेन्टाइनमा रहेका छन् भने 103 जना व्यक्ति आइसोलेसनमा रहेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनलाई स्पष्टीकरण नसोधिएको बताएको छ। मन्त्रालयमा भएको नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका सहसचिव रघुराम विष्टले डाक्टर पुनलाई स्पष्टीकरण नसोधिएको बताउनु भएको हो।
शेरबहादुर पुनलाई अस्पतालको काममा बाधा नपर्ने गरी कोभिड-19मा मन्त्रालयले सञ्चालन गरेको अभियानमा सहयोग पुर्याउन उपस्थित गराइदिन भनी पत्राचार गरेकोमा सत्य तथ्य नबुझी हाल अनलाइन पत्रपत्रिका, टेलिभिजनमा समाचार प्रकाशन प्रसारण भएको सन्दर्भमा यस मन्त्रालयको ध्यान आकर्षण भएको छ। प्रमुख मेडिकल अधिकृत श्री पुनले समेत आफूले पत्र नपाएको भनी मिडियालाई बताउनु भएको सन्दर्भमा मिडियाहरूले उहाँको भनाइ नै खण्डन हुने गरी मन्त्रालयको पत्रमा उहाँलाई स्पष्ट सोधेको भनी समाचार प्रसारण प्रसारण गर्नु खेदपूर्ण छ। यस सम्बन्धमा हिजो मिति 77/1/6 गते नै मन्त्रालयबाट सूचना जारी भइरहेको बेहोरा अवगत गराइन्छ। बिना प्रमाण यस्ता मनगढन्त।
मन्त्रालयले डाक्टर पुनलाई पठाएको पत्रमा स्पष्टीकरण सोधिएको भनी प्रकाशन प्रसारण भएका समाचार सत्य नभएको उहाँको भनाइ छ। संचार माध्यममा सत्य तथ्य नबुझी समाचार प्रकाशित गरिएको भन्दै मन्त्रालयको ध्यानाकर्षण भएको सहसचिव विष्टले बताउनुभयो।
भाटभटेनी सुपरमार्केटमा सामाजिक दूरी कायम गर्दै कारोबार खुल्ला गरिएको छ। शुक्रबारबाट खुला गरिएको भाटभटेनीमा स्वास्थ्य सावधानी अपनाउँदै कारोबार खुला गरिएको हो। यसअघि होम डेलिभरी मार्फत सेवा दिँदै आएको भाटभटेनीले शुक्रबारबाट स्टोर खुला गरेको हो। भाटभटेनीमा सामान किन्ने ग्राहकहरूका लागि पूर्ण सुरक्षा सावधानी अपनाइएको बताइएको छ। सामाजिक दूरी कायम गर्ने, एकपटकमा स्टोरभित्र 10 जनालाई मात्रै प्रवेश दिने, ज्वरो नाप्ने र सेनिटाइजर प्रयोग गरेपछि मात्रै भित्र प्रवेश गर्ने गरी सावधानी अपनाइएको छ। राजधानीका कलङ्की, महाराजगञ्ज, नक्साल, पुरानो भाटभटेनी, भक्तपुर र पुलचोकको स्टोर खुला रहेका छन्। लकडाउनका कारण खाद्यान्न अभाव भएपछि कञ्चनपुरको शुक्लाफाँटा नगरपालिकाले दैनिक रूपमा ज्याला मजदुरी गर्ने गरिब घर परिवारलाई राहत वितरण कार्य तीव्रताका साथ अघि बढाएको छ। आइतबार नगरपालिकाको वडा नम्बर 9 को कार्यालयले ओडाभित्र रहेका 130 विपन्न तथा दैनिक रूपमा ज्याला मजदुरी गर्ने गरिब घर परिवारलाई राहत स्वरूप खाद्यान्न वितरण गरेको हो।
र बिहान बेलुका खान नपाएका नागरिकलाई आज वार्ड नम्बर 9 मा 130 परिवारलाई एकै पटक नगर र वडाको आन्तरिक बजेटले बिहान बेलुका खान नपाउने श्रमिकहरूलाई राहत वितरण गरेका छौँ। यहाँहरूसँग स्थानीय सरकार छ, सरकारले जसको घरमा आगो बलेको छ नि बालिदिन्छ, खाना पुर्याइदिन्छ, अति आवश्यक सेवा पुर्याउने कोसिस गरिराखेका छौँ।
राहत वितरण मापदण्डमा रहेर ओडाभित्र रहेका विपन्न तथा गरिब परिवारहरूको लगत लिई पहिलो चरणमा 130 परिवारलाई राहत वितरण गरिएको र बाँकी रहेका घर परिवारलाई केही दिनभित्रै वितरण गरिने नगरपालिकाको वडा नम्बर 9 ले जनाएको छ।
ठाउँमा अति विपन्न दलित अनि ज्याला मजदुरी गरेर खाने परिवारलाई 130 परिवारलाई चाहिँ पहिलो चरणमा हामीले वितरण गरेका छौँ। त्यो राहत वितरण चाहिँ हामीले 2076 कार्यविधि अनि दाल, चामल, नुन, तेल, साबुन लगायत कार्य।
राहत प्राप्त गरेपछि केही दिन परिवार धान्न सहज भएको स्थानीयहरू बताउँदछन्।
यत्रो परिवार 7-8 जना खानेवाला हौँ। हेर्नुहोस्, अहिले हामी एकदम यस्तो के भयो, यस्तो हामीलाई धेरै दुःख छ। रुए रुए म रात दिन रुए रुएर खाएको छु। रात मिल्यो त्यसै छ हजुर। अब आमा अलिकति बच्चालाई हुन्छ खानालाई, मलाई भन्नु पनि केही आउन सर त्यसै।
अब हामी मजदुरी काम गरेर खाने मान्छे, केही यो बन्दको कारणले हामी काम गर्न सकेनौँ। अब यो चामल सामल मिलेको छ र तेल पनि दिएको छन् र दाल अनि नुन केही दिन खानेको लागि।
समस्या परेका नागरिकहरूले ओडा कार्यालय मार्फत सम्पर्क गर्न आह्वान गर्दै नगरपालिकाले घर दैलोमै सेवा दिन तयार रहेको जनाएको छ। कोरोना भाइरस संक्रमण रोक्न चैत 11 गतेदेखि जारी गरिएको लकडाउन वैशाख 7 गतेसम्म आइपुग्दा 27औं दिनमा पुगेको छ। सरकारले लकडाउन वैशाख 15 गतेसम्म थपिसकेको स्थिति छ। पछिल्लो समय कोरोना संक्रमितको संख्या बढ्दै गएपछि लकडाउनमा थप कडाई गरिएको छ।
आज नेपाल लकडाउनको 27औं दिन। कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमण रोकथाम तथा नियन्त्रणका लागि नेपाल सरकारले गएको चैत 11 गते लकडाउन घोषणा गरे यता दैनिक जीवन र सामाजिक क्रियाकलाप ठप्प छ। लकडाउनको अवस्थामा भने अत्यावश्यक काम र सेवा भने रोकिएको छैन। यस्तै अत्यावश्यक सेवाका सवारी साधन भने सहजै गुडिरहेका छन्। यस्तै विभिन्न चोकहरूमा घुम्दै नेपाल प्रहरीको मोबाइल भ्यानले सर्वसाधारणलाई माइकिङ गरेर घरमा बसेर सावधानी अपनाउन आग्रह गरिरहेको छ। नेपाल सरकारले वैशाख 3 गतेसम्मको लकडाउनको अवधि बढाएर वैशाख 15 गतेसम्म पुर्याएको छ। कोरोना भाइरसको संक्रमण फैलिन नदिनका लागि लागू गरिएको लकडाउन थप कडा पारिएको छ। सरकारले गएको चैत 11 गतेदेखि लकडाउन घोषणा गरेको थियो, तर लकडाउन लम्बिँदै गएको छ। लकडाउन खुल्ने आशा नदेखेपछि विपन्न र मजदुर वर्ग काठमाडौँ छोडेर आफ्नो घरतर्फ लाग्दैछन्। सरकारले लकडाउनको पूर्ण रूपमा पालना गर्न आग्रह गर्दै आएको छ। सडकमा अत्यावश्यक सामग्रीको ढुवानी गर्ने र अत्यावश्यक काम पर्नेहरूका साधनहरू फाटोफुट्टो चलेको देखिन्छ। प्रहरीले चोक चोकमा बसेर ती साधनहरूको नियमित जाँच गरिरहेको छ।
सरकारले चैत 11 गतेदेखि गरेको लकडाउनको सबै तह र तब्काबाट सहयोग प्राप्त भएको छ। कोरोना संक्रमणको महामारी रोक्न लकडाउन नै उत्तम विकल्प हो।
हुलाकी राजमार्ग योजना कार्यालय मातहत निर्माण भइरहेको वीरगञ्ज कलैया बरियारपुर सडक निर्माण कार्य तीव्र रूपले अगाडि बढेको छ। लकडाउनका कारण बन्द रहेको सवारी साधनले गर्दा सडक निर्माण कार्य तीव्र रूपले अगाडि बढेको हो। विश्वभरि फैलिएको कोरोना भाइरसको प्रकोप बढ्नासाथ नेपाल सरकारले लागू गरेको लकडाउनको अवसरमा सवारी साधन चल्न नसकेपछि हुलाकी सडक निर्माणमा तीव्रता दिइएको हो। कोरोना भाइरसका कारण विश्व यति बेला आक्रान्त बनिरहेको छ। अहिले नेपालमा कोरोना रोकथाम र नियन्त्रण गर्न देश पूर्ण लकडाउनमा छ। देशैभर यति बेला कोरोनाको नमुना परीक्षण PCR र RDT विधि गरी दुई विधि अपनाएर परीक्षण गरिएको छ भने दुवैले दिने परिणाम कहिलेकाहीँ फरक फरक पनि आउने गरेको छ। यसरी रिपोर्ट फरक फरक आउने विषयमा पश्चिमाञ्चल क्षेत्रीय अस्पतालका निर्देशक डाक्टर विनोद बिन्दु शर्मा के भन्नुहुन्छ त?
आरडिटी भनेको चाहिँ एउटा यस्तो टेस्ट हो जसले चाहिँ त्यो केही यो रगतको नमुनाबाट चाहिँ टेस्ट गरिन्छ र चाहिँ यो केही मिनेटमा 15 देखि म्याक्सिमम 20 मिनटको बिचमा चाहिँ हामीले चाहिँ त्यसको चाहिँ इन्डिकेसन हेर्छौँ र यो छ कि छैन, यो सङ्क्रमणको उपस्थिति अथवा भाइरसको उपस्थिति छ कि छैन भनेर चाहिँ त्यहाँ देखिन्छ। छैन भनेको अवस्थामा चाहिँ त्यो कन्फर्म छैन भएको अवस्था हुन्छ भनेदेखि त्यो रियाक्टिभ भएको अवस्थामा चाहिँ त्यहाँको भाइरसको उपस्थितिको अवस्था चाहिँ देखिन्छ र त्यो अवस्थामा चाहिँ हामीले कन्फर्म त्यो चाहिँ सङ्क्रमित हो कि होइन भनेर चाहिँ हेर्नको लागि चाहिँ त्यस्तो केसलाई ऱ्यापिड डायग्नोस्टिक टेस्ट गरिसकेको मान्छेले जहाँ चाहिँ यो शङ्कास्पद छ, PCR गर्नुपर्छ भन्ने इन्डिकेट गरेको छ भनेदेखि उहाँको मुखको चाहिँ यो घाँटीको भित्र तलको चाहिँ यो र्यालको चाहिँ नमुना लिएर हामीले PCR भन्ने एउटा मेसिनमा राख्छौँ र त्यहाँबाट चाहिँ यो कन्फर्म गराउँछौँ। र PCR मेसिनबाट गरिने टेस्ट भनेको चाहिँ हामीले जसको सङ्क्रमण लागेको छ अथवा शङ्कास्पद ठाउँबाट आएको छ र उसले लक्षण देखाएको छ, उसलाई ज्वरो आएको छ, खोकी लागेको छ अथवा श्वास प्रश्वासमा समस्या छ अथवा कुनै एउटा छ र चाहिँ विदेशबाट आएको डाइरेक्ट लिङ्क बन्छ र इमिडिएट अहिले चाहिँ जुन हामीले एक महिनाको ग्यापमा पनि लिइराखेको छौँ आरडिटीको केसमा, तर पिसिआरको केसमा चाहिँ सर्टेन टाइम 14-15 दिनभित्र छ अथवा 15-20 दिनभित्र छ भनेदेखि र त्यस्तो लक्षण देखाएको छ भनेदेखि त्यसलाई चाहिँ हामीले यो र्यालको नमुना सङ्कलन गरेर PCR मेसिनबाट गर्छौँ। यो आरडिटी गाउँ गाउँको इन्भाइरोमेन्टमा घर घरको अवस्थितिमा पनि गर्न सकिन्छ भनेदेखि पिसिआरबाट गरिने मेसिन यो पोखराको स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ स्थापित छ र प्रदेशको एउटा मात्रै ठाउँमा चाहिँ गरिन्छ भनेदेखि आरडिटी हाम्रो 11वटै जिल्लाका 85वटै स्थानीय तहमा चाहिँ यो आरडिटीको कामहरू अहिले भइराखेको छ।
काठमाडौँ महानगरपालिकाले विदेशबाट आएका नागरिकहरूको र्यापिड टेस्ट थालेको छ। विभिन्न मुलुकबाट आएर महानगरपालिकाभित्र बसोबास गरिरहेका नागरिकहरूको र्यापिड टेस्ट थालिएको हो। आइतबार कालीमाटीमा वडा नम्बर 12, 13 र 14 मा बसोबास गरिरहेका नागरिकहरूको परीक्षण गरिएको महानगरपालिकाले जनाएको छ।
क्षेत्रभित्र बसोबास गर्ने व्यक्तिहरूको यो आरडिटी परीक्षण हामीले सुरु गरेका छौँ र यसले जो विदेशबाट आएका छन् त्यो सम्बन्धित व्यक्तिको बारेमा पनि जानकारी हुने र अहिले एउटा डर त्रास पनि फैलिरहेको छ। सबैले विदेशबाट आएको भन्दा त्यसलाई हेर्ने दृष्टिकोण अर्कै भइरहेको हुनाले उहाँहरूले आफै टेस्ट गरेर म पनि ठिक छु र मेरो कारणले अरूलाई पनि बेठिक हुन दिन्न भन्ने विश्व बनाउन सक्ने हुनाले सम्पूर्ण।
विदेशबाट आएका नागरिकहरूले आफ्नो पाएक पर्ने ओडामा गएर परीक्षण गर्न सक्नेछन्। कालोबजारी गरेको आरोपमा पक्राउ परेका व्यवसायी सुलभ अग्रवाललाई थप 10 दिन थुनामा राख्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले प्रहरीलाई अनुमति दिएको छ। ज्वरो नाप्ने थर्मल गनको कालोबजारी गरेको आरोपमा सुलभ गत चैत 25 गते पक्राउ परेका थिए। कालोबजारी गरेको कसुरमा उनीमाथि अनुसन्धान गर्न यसअघि प्रशासन कार्यालयले पहिलो पटक 7 दिन र त्यसपछि 5 दिन थुनामा राख्न अनुमति दिएको थियो। अनुसन्धान नसकिएको भन्दै प्रहरीले थप समय माग गरेपछि प्रशासनले थप समय दिएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता डीएसपी होबेन्द्र बोगटीले जानकारी दिनुभयो। पोखरा महानगरपालिकाको परिसरमा स्वचालित स्यानिटाइजर टनेल राखिएको छ। महानगरपालिका र नेपाल इन्जिनियरिङ एसोसिएसन गण्डकीको सहकार्यमा स्वचालित स्यानिटाइजर टनेल निर्माण गरिएको हो। कोरोनाको महामारीले विश्व नै आक्रान्त बनेको बेलामा स्वचालित स्यानिटाइजर टनेलले 5 सेकेन्डमै होल बडीलाई स्यानिटाइज गर्न सक्नेछ। एक रिपोर्ट।
पोखरा महानगरपालिकाको कार्यालय परिसरमा स्वचालित सेनिटाइजर टनेल सञ्चालनमा ल्याइएको छ। नेपाल इन्जिनियरिङ एसोसिएसन NEA गण्डकीको सहकार्यमा निर्माण गरिएको स्वचालित सेनिटाइजर टनेलको गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले आइतबार शुभारम्भ गर्नुभएको हो। कोरोना भाइरसबाट बच्ने पहिलो विकल्प लकडाउन भए पनि यो सधैँ सम्भव नहुने भएकाले भीडभाड हुने स्थान, अस्पताल, सरकारी कार्यालयहरू, डिपार्टमेन्ट स्टोर लगायतमा यस्तो स्वचालित सेनिटाइजर टनेल राख्नुपर्ने मुख्यमन्त्री गुरुङको भनाइ छ।
यो रोकथाम र नियन्त्रणको चाहिँ एउटा उपयुक्त विधि पनि हुन सक्दछ। धेरै मान्छेहरू सङ्क्रमित नहुन्, सेनिटाइज होस् भन्ने कुरा। त्यसले गर्दा यो चाहिँ अब महानगरले प्रदेशले भनौँला, भाटभटेनी स्क्वायर मार्केटमा त राखिहाल्नु भयो, सिडिओ कार्यालयमा राखिहाल्नु भयो, जहाँ जहाँ धेरै मान्छेहरू आउँछ महानगर कार्यालयमा राख्नु, मुख्यमन्त्री कार्यालयमा राखिहाल्नु भयो। त्यसैले यो जहाँ जहाँ चाहिँ धेरै मान्छेहरू भिड हुन्छ, ठुल्ठुलो ब्याङ्कहरू जहाँ चाहिँ धेरै मान्छेहरू सम्भावना हुन्छ, अब मार्केटहरू चाहिँ कहीँ चाहिँ अरू मार्केट खोल्ने मार्केट मुख्यमा कहीँ लगाइदिए राखिदिए भइहाल्यो, मान्छे सेनिटाइज हुन्छ।
कार्यक्रममा पोखरा महानगरपालिकाका प्रमुख मानबहादुर जीसीले इन्जिनियरहरूले बनाएको यो सेनिटाइजर टनेललाई पोखराको ब्रान्ड बनाउनु पर्ने बताउँदै यसले कोरोना संक्रमणलाई रोकथाम गर्न सहयोग पुर्याउने दावी गर्नुभयो।
यसमा पनि अहिले हाम्रा प्राविधिक साथीहरूले अब छिटो छिटो सामग्री नपाएको बेलामा जुन तयार गर्नुभएको छ, यसको लागि हार्दिक धन्यवाद छ उहाँहरूप्रति। र यसलाई अब कम्ती यो पोखरा ब्रान्ड कसरी बनाएर लिएर जाने र यसलाई के अरे न्यूनतम कस्टमा कसरी तयार गर्न सकिन्छ भन्ने बारेमा सोचेर कम्ती त्यसलाई एउटा इन्डस्ट्रीकै रूपमा अगाडि बढाउन सकियो भने यसले पोखरा ब्रान्डको रूपमा प्राप्त गर्न सक्छ।
करिब 5 सेकेन्डमा स्वचालित सेनिटाइजर टनेलले होल बडीलाई सेनिटाइज गरिसक्ने नेपाल इन्जिनियरिङ एसोसिएसन गण्डकीका अध्यक्ष आर्किटेक्ट इन्जिनियर बाबुराम भण्डारी बताउनुहुन्छ।
सेन्सर जडान गरिएको छ यसमा। यो अटोमेटिक सेनिटाइज टनेल हो र त्यो सेन्सर जब यहाँबाट मान्छे इन हुन्छ, इन हुने बित्तिकै दुईवटा नोजल हामीले चाहिँ फग, त्यसलाई फगर भन्छ, त्यो फगर नोजलहरू दुईवटा चाहिँ राखेका छौँ र त्यो चाहिँ ओपन हुन्छ र त्यहाँबाट सेनिटाइज केमिकल चाहिँ मान्छेको जिउमा स्प्रेड हुन्छ। त्यो हुनालाई 5 देखि त 7 सेकेन्डसम्म मान्छे त्यो भित्र बसेर आफूलाई सेनिटाइज गर्न सक्छ र मान्छे अर्को ढोकाबाट निस्किने बित्तिकै त्यो आफै स्वतः अफ हुन्छ।
सेनिटाइजर टनेल 1,50,000को लागतमा एनईएका इन्जिनियरहरूले प्राविधिक शिक्षाको उपयोग गरी पोखरा महानगरको यान्त्रिक कार्यशालामा टनेल निर्माण गरेको छ। सेनिटाइजर टनेलको माग आएको खण्डमा प्राविधिक सहयोग निशुल्क गर्न तयार रहेको एसोसिएसनले जनाएको छ। कास्कीबाट अनिता घिमिरेको रिपोर्ट।
नेपालमा कोरोना संक्रमित थपिँदै गए पश्चात लकडाउनमा थप कडाई गरिएको छ। सधैँ व्यस्त र सवारी साधनको घण्टौं जाम हुने भक्तपुर स्थित गट्टाघरको अवस्था देशव्यापी लकडाउनको 27औं दिनमा कस्तो छ त, हेरौं सहकर्मी सपना सिंहको स्थलगत रिपोर्ट।
विश्वका 210 राष्ट्रमा महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 को संक्रमण रोकथाम तथा नियन्त्रणका लागि नेपाल सरकारले चैत्र 11बाट जारी गरेको लकडाउनको आज 27औं दिन भइसकेको छ। पछिल्लो समय देशभर लकडाउन प्रभावकारी बन्दै गएको छ। हामीले लकडाउन भएकै दिनदेखि तपाईलाई विभिन्न काठमाडौँ उपत्यका, भक्तपुर र ललितपुरका दृश्यहरू देखाइरहेका छौँ। दर्शकवृन्द, आज हामी भक्तपुरको गट्ठाघरमा अवस्थित यी सडकका दृश्य तपाईहरूलाई देखाइरहेका छौँ। यहाँ पनि लकडाउनको पूर्ण रूपमा कार्यान्वयन भएको दृश्य हामी देख्न सक्छौँ। अत्यावश्यक सवारी साधन सञ्चालन भने निर्बाध रूपमा भइरहेका छन् भने अन्य सवारी साधनको चेक जाँचमा प्रहरीले कडाई गरेको छ। चोक चोकमा बाक्लो सङ्ख्यामा प्रहरीको उपस्थिति रहेको छ भने लकडाउनलाई कार्यान्वयन गराउनका लागि स्थानीयहरूले पनि पूर्ण रूपमा सहयोग गरेको पाइएको छ। केन्द्र सरकारले स्थानीय सरकारलाई राहत वितरणका लागि निर्देशन पनि दिइसकेको छ। हामी हाम्रो परिवार, समाज र राष्ट्रलाई कोरोना भाइरसको सङ्क्रमणबाट जोगाउनका लागि सरकारले अख्तियार गरेको लकडाउनलाई हामी सबैले आआफ्नो तर्फबाट पूर्ण रूपमा कार्यान्वयन गर्नु अति आवश्यक छ। तसर्थ यस बेला हामी सबै एउटा सचेत नागरिकको भूमिका निर्वाह गरौँ, घरमै बसौँ, अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कौँ, श्वास प्रश्वासमा समस्या भए नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गरौँ। क्यामेरामा हरिपन्तका साथ Sapna Singh, TV today television, Gatthaghar, Bhaktapur.
भारतको जीआईसी कलेज बालुवाकोट क्वारेन्टाइनमा आमाको किरिया बसेका वासुदेव भट्टलाई 6 दिनपछि नेपालमा प्रवेश दिइएको छ। आइतबार दिउँसो दत्तु नाकाको पुल खुला गरेर शैलीशिखर नगरपालिका 1 जोगेउडा घर भएका वासुदेव भट्टलाई नेपाल प्रवेश दिइएको हो।
गरेको थियो मलाई। त्यहाँको हाम्रो नेपाली दाजुभाइहरूले पनि सपोर्ट गरे, त्यहाँ भान्सामा जुन स्टाफ थियो तिनीहरूले पनि सपोर्ट गरे।
जिल्ला अस्पताल दार्चुलामा आरडीटी जाँचपछि उहाँलाई होम क्वारेन्टाइनमा राखिने गरी घर पठाइएको प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले बताउनुभयो। जिल्ला प्रशासन कार्यालय दार्चुला र भारतीय प्रशासनको समन्वयमा भट्टको उद्धार भएको हो। मस्जिद र मदरसामा जमातीहरू लुकेर नबसेको राष्ट्रिय मुस्लिम आयोगले बताएको छ। आइतबार मुस्लिम आयोगको कार्यालयमा भएको सर्वपक्षीय छलफलले कुनै पनि मस्जिद र मदरसाहरूमा जमाती लुकेर नबसेको निष्कर्ष निकालेको हो। आयोगका अध्यक्ष समीम मिया अन्सारीले यसअघि नै कुन ठाउँमा कति जमाती रहेका छन् भन्ने कुराको जानकारी गृह मन्त्रालय र प्रत्येक जिल्ला प्रशासन कार्यालयहरूमा दिइएको पनि बताउनुभयो।
लाग्दै आइरहेछ। यसप्रति हामी गम्भीर भएर यो क्लियर गर्नको लागि र एक त अहिलेसम्म जति पनि विदेशी जमातहरू छन् त्यसको बारेमा मुस्लिम आयोगले योभन्दा पहिले नै विभिन्न निकायबाट चाहिँ हामीले चाहिँ जानकारी लिएर र हरेक जिल्लाका जिल्ला प्रशासन।
आयोगको सर्वपक्षीय छलफलले मस्जिद र मदरसामा रहेका जिल्लामा अनुगमन गर्न प्रतिनिधिमण्डल बनाउने निर्णय पनि गरेको छ। मुलुक कोभिड-19 संक्रमणको जोखिमसँग लडिरहेका बेला विभिन्न इस्यु बनाएर जातीय द्वन्द्व फैल्याउने काम भएको प्रति आयोगले आपत्ति समेत व्यक्त गरेको छ। अब आर्थिक समाचार। बीमा समितिले कोरोना भाइरस सम्बन्धी बीमा लेख आइतबारदेखि औपचारिक रूपमा जारी गरेको छ। बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले आइतबार कोरोना भाइरस रोग सम्बन्धी पहिलो बीमा लेख खरिद गरी औपचारिक सुरुवात गर्नुभएको हो। अध्यक्ष चापागाईले कोरोना भाइरस महामारीको रूपमा आएको र सानो रकमबाट भए पनि संक्रमणमा परेका व्यक्तिलाई आर्थिक सहयोग होस् भन्ने उद्देश्यले बीमा लेख जारी गरिएको बताउनुभयो।
कुरुवा बस्ने मान्छेलाई आवश्यकता पर्न सक्छ। साथसाथै चाहिँ आजको दिनमा हामीले विभिन्न पत्र पत्रिकामा सुने अनुसार चाहिँ अलिकति चाहिँ डिस्क्लोज नगर्ने अथवा चाहिँ सामाजिक रूपमा चाहिँ अलि बहिष्कृत हुने जुन समस्या छ नि, त्यो कारणले गर्दाखेरि इनकेस चाहिँ कुनै कोभिड-19बाट प्रभावित रहेछ भने र काहीँ।
बीमा पोलिसी खरिद गरेको 15 दिनपछि एक वर्षसम्म PCR प्रविधिबाट कोरोना भाइरस संक्रमण भएको प्रमाणित भएमा बीमा दावी गर्न सकिने अध्यक्ष चापागाईले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण 210 राष्ट्र प्रभावित भएका छन्। कोभिड-19बाट मृत्यु हुने र संक्रमितको संख्या लगातार बढिरहँदा निको हुनेको संख्या पनि बढिरहेको छ। कोरोना भाइरसबाट संक्रमित भएका मध्ये 6 लाख बढी निको भएका छन्। विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 23,47,000 नाघेको छ। त्यस्तै कोरोना संक्रमणबाट 1,61,000 बढीको मृत्यु भएको छ। यस्तै विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19बाट गैर आवासीय नेपालीका 28 जनाको मृत्यु भएको छ भने 1000 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य मुख्य समाचार फेरि एकपटक। नेपालमा कोरोना संक्रमित 4 जना व्यक्ति पूर्ण रूपमा निको, बाँकी 27 जना संक्रमितहरूको विभिन्न अस्पतालमा उपचार हुँदै स्वास्थ्य अवस्था सामान्य। कोरोना संक्रमित बढेसँगै लकडाउनमा थप कडाई, दैनिक जीवन र सामाजिक क्रियाकलाप ठप्प, अत्यावश्यक सेवाका सवारी साधन भने सहजै सञ्चालनमा। पोखरा महानगर परिसरमा स्वचालित स्यानिटाइजर टनेल सञ्चालनमा, 5 सेकेन्डमै होल बडीलाई स्यानिटाइज गर्न सकिने, संक्रमण रोकथाममा सघाउ पुग्ने महानगरको दावी। कोरोना भाइरस बीमा लेखा आइतबारबाट सुरु, संक्रमण प्रमाणित भएमा बीमा दावी गर्न सकिने, खरिदका लागि प्रति व्यक्ति 500 र सामूहिक 300 रुपैयाँ लाग्ने। र विश्वभर कोभिड-19 को संक्रमण तीव्र, 1,61,000 भन्दा बढीको मृत्यु। कोरोनाबाट विदेशमा मृत्यु हुने नेपालीहरूको संख्या 28 पुग्यो, 1000 संक्रमित। हामीलाई TV today Nepal apps download गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म संज्ञा अधिकारी पनि बिदा चाहन्छु। टिभी टुडे HD हेर्दै गर्नुहोला। नमस्कार।